दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। गोरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या र वास्तुशास्त्रको बारेमा आवश्यक कुरा सिक्न सक्नुहुन्छ। आजको यस भिडियोमा वास्तुशास्त्रको बारेमा केही बताउनेछु र किचन वा भान्सा घरको बारेमा 10 टिप्सहरू पनि दिनेछु। वास्तुशास्त्रले बस्ने ठाउँको अवस्था सही या गलत छ भनेर छुट्याउँछ। यथा पिण्डे तथा ब्रह्माण्डे भनाइअनुसार जस्तो ब्रह्माण्ड पञ्चमहाभूत तत्त्व पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा निर्मित छ, त्यस्तै हाम्रो शरीर पनि तिनै पञ्चमहाभूत तत्त्व पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा निर्मित छ। र हाम्रो पाँचवटा इन्द्रिय घ्राणेन्द्रिय नाक, रसना इन्द्रिय जिब्रो, चक्षुरेन्द्रिय आँखा, श्रोत्र इन्द्रिय कान र त्वगिन्द्रिय छाला पनि प्राकृतिक पञ्चमहाभूत तत्त्वद्वारा प्रभावित छन्। शान्तिपूर्ण, स्वस्थ र आनन्दमय जीवनको लागि मान्छेको शरीर, ब्रह्माण्ड र प्रकृतिमा व्याप्त पञ्चमहाभूत तत्त्वलाई मिलाउनु जरुरी हुन्छ र त्यसलाई मिलाउने काम वास्तुशास्त्रले गर्दछ। वास्तुशास्त्र अनुसार भान्साघरलाई घरको महत्त्वपूर्ण अङ्गको रूपमा हेरिएको छ। घरका सदस्यहरूको स्वास्थ्यमा यसले सकारात्मक र नकारात्मक प्रभाव पार्ने गर्दछ। वास्तुशास्त्रको नियम अनुसार भएमा सकारात्मक प्रभाव र नभएमा नकारात्मक प्रभाव पार्ने गर्दछ। एउटा वास्तु नियमयुक्त भान्साघरले परिवारमा स्वस्थता ल्याउन, पारिवारिक मेलमिलाप र भोजनमा रुचि बढाउनमा पनि मद्दत गर्ने देखिन्छ। जसअनुसार भान्साघरको महत्त्वपूर्ण 10 वास्तु टिप्सहरू यस प्रकार छन्। वास्तुशास्त्र अनुसार भान्साघर पूर्व दक्षिण दिशामा हुनुपर्छ। यदि सम्भव नभएमा पूर्व दिशामा पनि बनाउन सकिन्छ। भान्साघरभित्र खाना पकाउने ठाउँ पूर्वतिर हुनुपर्छ, जसले गर्दा पकाउने मान्छे पूर्वतिर फर्केर पकाउन सकोस्। भान्साघरको मुख्यद्वार पकाउने ठाउँ देखिने गरी राख्नु हुँदैन। भान्साघरमा पानी या पानीको नल उत्तर पूर्वमा र फ्रिज पश्चिममा र खाद्यान्न भण्डारण चामल, आटा, दाल आदि दक्षिण या पश्चिम दिशामा राख्नुपर्छ। बिजुलीबाट चल्ने चिजहरू दक्षिणतिर या दक्षिण पूर्वमा राख्नुपर्छ। भान्साघरमा खिड्की या हावा फ्याँक्ने पंखा पूर्व या उत्तरी भित्तातिर राख्नुपर्छ। भान्साघरमा ग्यास, चुलो र पानी राख्ने ठाउँको बीचमा केही दूरी राख्नुपर्छ र टुटेफुटेका सामग्री भान्साघरमा राख्नु हुँदैन। पकाउने ठाउँदेखि केही दूरीमा मात्र डाइनिङ टेबल राख्नुपर्छ। यदि छुट्टै डाइनिङ रुम बनाएमा घरको पश्चिम दिशातिर बनाउनुपर्छ। शौचालय या बाथरुम भान्साघरको भित्तासँग जोडिएको या भान्साघरको तल या माथि हुनु हुँदैन। सम्भव भएसम्म भान्साघरमा पूजास्थान बनाउनु हुँदैन। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया सब्सक्राइब बटन थिच्न नभुल्नुहोला, ताकि अरू नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरहरूले पाउन सक्नुहुनेछ। कुनै पनि सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूको लाइक, सेयर र कमेन्टले अझै उपयोगी भिडियो बनाउनको लागि उत्साह मिल्नेछ। आफ्नो अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।